म चाहिँ उच्च स्तरीय राजनीतिक भेटघाटमा गएँ। त्यहाँ मैले भेट्नुपर्ने मान्छेहरूलाई भेटेँ र उहाँहरूको चासो र मेरो चासो ठ्याक्कै मिल्यो। नेपाल चाहिँ क्रिस्चियनहरूको इपिसेन्टर बन्दैछ, नेपाल नक्कली भारू नोटको इपिसेन्टर बन्दैछ, बनिरहेछ र नेपाल सुनको इपिसेन्टर बन्दैछ र नेपालकोमा जुन क्रिस्चियनको इपिसेन्टर बन्यो, युएसआइडीको पैसा, युरोपियन युनियनको पैसा ल्याएर कसले पैसा खाएका छन्, मैले 10 वर्ष अगाडिदेखि भन्दै गरेको कुरा आज प्रमाणित भयो, प्रमाणित भयो नि। यहाँ त्यो इपिसेन्टर जो क्रिस्चियनहरूको इपिसेन्टर आज आसाममा पनि आगो लाग्यो, त्यो अब वेस्ट बङ्गालमा लाग्दै बिहार हुँदै युपी उत्तर प्रदेशमा पनि लाग्छ भनेर मैले भन्ने र इन्डिया टुक्रिन्छ। नेपालमा यो खालको गन्दा राजनीति तपाईँहरूले छोड्नुभयो र नेताहरूलाई तपाईँहरूले छिमेकी मुलुकलाई कन्ट्रोल गर्न सक्नु भएन भनेदेखि तपाईँहरूको देश टुक्रिन्छ भनेर मैले सिधा कुरा राख्दिएँ।
को कोसँग भेट भयो तपाईँको त्यो पनि भन्नु।
मैले भन्दिनँ अहिले को कोसँग भेट भयो भन्ने कुरो, भोलि पर्सि म फोटो नै सार्वजनिक गरौँला, अहिले म गर्दिनँ, फोटो नै सार्वजनिक गर्छु।
भनेपछि नेपाललाई कन्ट्रोल गरिदिनु पर्यो भन्न जानुभयो तपाईँ भारत।
नेपाललाई कन्ट्रोल न यस्तो छ, विश्वले छिमेकले छिमेकलाई कन्ट्रोल गर्नुपर्छ, कहिले कहिले हामीले पनि उनीहरूलाई कन्ट्रोल गर्नुपर्छ। सानो देश भनेर हुँदैन नि। सिङ्गापुर संसारमा सानो देश हो नि, दुबई सानो देश हो नि, किन अरूलाई कन्ट्रोल गरेको छ? हामीले नजानेर हो नि त। हामीले छिमेकीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ? सक्छौँ नि, तर सही काम गर्नुपर्छ। सानोले ठुलोलाई कन्ट्रोल गर्छ, मान्छेले हात्तीलाई कन्ट्रोल गर्दैन? गर्छ नि। मान्छेले बाघलाई कन्ट्रोल गर्छ नि त, बाघ पनि दारा खाएको छ। भनेपछि हामीले किन गर्न नसकेको भन्दाखेरि हेर्नुहोस्, हामी कति भाग्यमानी मान्छे थियौँ। दुईटा छिमेकी मुलुक यत्र छन्। हेर्नुहोस्, अमेरिकाको 33 करोड पपुलेसन होइन, हाम्रो देश त तपाईँको त्योभन्दा पनि राम्रो देश बन्नुपर्ने, लास भेगस जस्तो बन्नुपर्ने हो हाम्रो देश।